नमस्कार, जय श्री राधे, श्रीमन्नारायणम, हर हर महादेव। 2083 सालको असार महिना मिथुन राशि हुने व्यक्तिहरूको लागि कस्तो रहला, यस विषयमा तयार पारिएको एउटा महत्त्वपूर्ण भिडियो तपाईहरूको माझमा लिएर आएको छु। म ज्योतिषी अनन्त प्रसाद घिमिरे। अब लागौं मिथुन राशि हुने व्यक्तिहरूको गोचर विश्लेषण र मानसिक ऊर्जा कस्तो रहेको छ त यो 2083 सालको असार महिना। मिथुन राशिका व्यक्तिहरूका लागि असार महिना बौद्धिक मन्थन र आर्थिक समृद्धिको विशेष अवसर लिएर आउँदैछ। आदरणीय दर्शकहरू, प्रथम भावमा सूर्यको गोचर रहनाले जातकको तेज र समाजमा प्रभाव बढ्दै जानेछ, तर यसले मानसिक रूपमा केही अहंकार र हठ पनि पैदा गर्न सक्छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। द्वितीय भावमा उच्च राशिमा विराजमान रहनुभएको देवगुरु बृहस्पतिको अद्भुत गोचर प्रभावले गर्दा वाणीमा मिठास र गम्भीरता पक्कै आउनेछ, जसको बलमा जातकले कठिन भन्दा कठिन परिस्थितिहरूलाई पनि आफ्नो पक्षमा पार्न सक्ने देखिएको छ। दशम भावमा शनिको बलियो अवस्थाले गर्दा जातकलाई आफ्नो कर्मप्रति बढी भन्दा बढी जिम्मेवार र अनुशासित बनाउनेछ। असार 7 गतेपछि मंगलको द्वादश भावमा हुने प्रवेशले गर्दा मनमा केही चञ्चलता पक्कै आउनेछ। अनावश्यक खर्चको चिन्ता पनि यो महिना थपिन सक्छ मिथुन राशि हुने व्यक्तिहरूलाई, जसप्रति सजग रहन अति आवश्यक देखिएको छ, अन्यथा तपाईको दिन केही प्रतिकूल रूपमा अगाडि बढ्न सक्ने देखिन्छ। अब मिथुन राशि हुने व्यक्तिहरूको यो 2083 सालको असार महिनामा पेशागत जीवन कस्तो रहला र जसले आर्थिक पक्षलाई के कस्तो प्रभाव पार्ला त, यो विषयमा हामी चर्चा गर्छौं। व्यावसायिक दृष्टिकोणले यो असार महिना निकै प्रगतिशील र लाभदायी हुने देखियो। द्वितीय भावमा उच्चको बृहस्पतिले गर्दा सञ्चित धनमा वृद्धि हुनेछ, तपाईको आर्थिक क्षेत्र केही मजबुत हुनेछ। साथै नयाँ लगानीका सुरक्षित बाटाहरू पनि फेला पर्दै जानेछ। यदि नोकरीमा रहनुभएको छ, यदि मिथुन राशि हुने व्यक्तिहरू नोकरी गर्दै हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ भने आफ्नो कार्यक्षेत्रमा विशिष्ट पहिचान बनाउन सफल हुनुहुनेछ र पुराना रोकिएका फाइलहरू, पुराना कार्यहरू पनि सहज ढङ्गले अगाडि बढ्ने वातावरण तपाईलाई प्राप्त हुनेछ। यद्यपि असार 7 गतेपछि मंगल द्वादश भावमा प्रवेश गर्दा वैदेशिक व्यापार वा बाह्य सम्बन्धबाट राम्रो फाइदा हुने भए तापनि आकस्मिक व्यावसायिक खर्च बढ्ने योग रहेको छ। वक्री बुधको प्रभावले आर्थिक लेनदेन गर्दा, हेर्नुहोस् है, ख्याल गर्नुहोस्, आर्थिक लेनदेन गर्दा र नयाँ सम्झौतामा हस्ताक्षर गर्दा कागजी प्रक्रियाहरू दोहोर्याएर जाँच गर्नु आवश्यक र तपाईको लागि हितकर हुनेछ। आदरणीय दर्शकहरू, हामीहरूले पेशागत जीवन अनि आर्थिक पक्ष कस्तो रहेको थियो त मिथुन राशिको, त्यस विषयमा थोरै चर्चा गर्यौं। अब हामी पारिवारिक सम्बन्ध कस्तो रहन्छ अनि शैक्षिक अवस्था कस्तो रहन्छ त, यो विषयमा हामी चर्चा गर्नेछौँ। मिथुन राशि हुने व्यक्तिहरूको यो 2083 सालको असार महिनामा पारिवारिक जीवनका हिसाबले यो महिना निकै सौहार्दपूर्ण र सुखमय रहने देखियो। द्वितीय भावको बृहस्पतिले परिवारमा आपसी एकता, मेलमिलाप र मांगलिक कार्यको आयोजना गराउन सक्नेछ है। शिक्षाको क्षेत्रमा लागेका विद्यार्थीहरूका लागि यो महिना बौद्धिक विकासको स्वर्णिम समय हो। असाध्यै तपाईको पक्षमा रहने यो असार महिना हो। विशेष गरी अर्थशास्त्र, वाणिज्य अनि व्यवस्थापन संकायका विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शन गर्नेछन्। त्यसैगरी बुधको वक्री गतिका कारण अधुरा शैक्षिक खोज वा शोध कार्यहरूलाई परिमार्जन गरी पूर्णता दिन सजिलो हुनेछ मिथुन राशि हुने व्यक्तिहरूले। अब लागौं स्वास्थ्य स्थिति कस्तो रहेको छ अनि त्यसको शास्त्रीय समाधान के रहेको छ त, त्यस विषयमा हामी कुरा गर्नेछौँ। स्वास्थ्यको दृष्टिकोणले मिथुन राशि हुने व्यक्तिहरूको लागि प्रथम भावमा सूर्य र द्वादश भावमा मंगलको गोचर हुनाले शरीरमा अत्याधिक गर्मी, आँखामा समस्या वा पेट सम्बन्धी विकार नआउला भन्न सकिएन है। खानपानमा अत्याधिक चिल्लो र पिरो पदार्थहरू तपाईले त्याग्नुहोला। आफ्नो आहारमा विशेष ख्याल गर्नुहोला, सावधानी अपनाउनुहोला। बुधको वक्रीजन्य मानसिक भ्रम र मंगलको नकारात्मक ऊर्जा शान्त गर्नका लागि हजुरले गर्नुपर्ने एउटा महत्त्वपूर्ण उपाय के रहेको छ भने प्रत्येक बिहिबारको दिन विष्णु सहस्रनामको पाठ गर्ने अथवा विष्णु सहस्रनाम पाठ श्रवण गर्ने र बुधबारका दिन हरियो घाँस गाईलाई खुवाउने अथवा गाईलाई गोग्रास भनेर केही अन्न दानाहरू खुवाउने गर्नुभयो भने तपाईको अशुभ प्रभाव हुने जुन गोचरीय अवस्था केही देखिएको छ त्यसलाई तपाईले कम गर्न सक्नुहुनेछ। त्यो तपाईको लागि निकै लाभकारी रहनेछ। आदरणीय दर्शकहरू, तपाईहरू हाम्रो च्यानलसँग यदि नयाँ हुनुहुन्छ कोही भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र बाँकी राशिफलको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभयो भने तपाईले आफ्नो डिभाइसमा सजिलैसँग हाम्रा यी सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, जय होस्, जय श्री राधे, जय श्री राधे।